ग्रेटर नेपालको भूभाग दार्जिलिङ, कालिम्पोङ र सिलिगुडी क्षेत्रलाई जोडेर एक महिनाभित्रै छुट्टै नयाँ देश घोषणा गर्ने दार्जिलिङ गोर्खा काङ्ग्रेसको घोषणा। भारतमा मचियो हंगामा। दार्जिलिङका बहुमत जनता भारतबाट स्वतन्त्र हुन चाहेको पार्टीका अध्यक्ष भरत दोङको दाबी। सबै नेपालीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको घोषणा। नेपालीको अस्तित्व जोगाउन सबै नेपाली एउटै छानामुनि बस्न गरे आग्रह। भारतमा मचियो नयाँ तरङ्ग। अन्तत चीनले तिब्बतमा गर्यो भयानक बाँध बनाउने कामको थालनी। भारतका 45 करोड जनता प्रभावित बन्ने, बङ्गलादेशमा पनि 10 करोड जनता यसको प्रत्यक्ष मारमा पर्ने भारतीय विज्ञको दाबी। चीनसँग जोडी खोज्ने भारतलाई लाग्यो निकै ठुलो झट्का। पहिलो पटक पाकिस्तान र बङ्गलादेशले गरे भारत विरुद्ध रक्षा सम्झौता। पाकिस्तान र बङ्गलादेशको मिलनले भारत चिन्तित। जम्मू काश्मीर र अरुणाञ्चलको रक्षाका लागि नेपाली गोर्खा भर्ती खुल्ला नगरी नहुने भारतको निष्कर्ष। पटक पटक नेपालसँग सेना भर्ती गर्न भारतले हार गुहार गरेको खुलासा, तर नेपालले भने अझै निर्णय गरेन। नेपाली सेना बिना जम्मू काश्मीर र अरुणाञ्चल आफ्नो हातबाट फुत्किने भारतको डर। मोदीले अनेक प्रयास गर्दा पनि ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा भारतीय प्रधानमन्त्री मोदीलाई दिएनन् निम्तो। आफ्नो मुख्य प्रतिद्वन्द्वी देश चीनका राष्ट्रपतिलाई भने पठाए निम्तो, तर राष्ट्रपति सीले भने उपराष्ट्रपति हानलाई पठाउने। नेपालले पोखराबाट भारतको जासुसी गर्न पठाएको गिद्ध भारतको अयोध्या पुगेर फर्कियो। भारतीयहरूले लगाए गम्भीर आरोप। उक्त गिद्धमा जोडिएको छ यस्तो स्याटेलाइट क्यामेरा। ताइवानको स्वतन्त्रता पक्षधरलाई निस्तेज पार्ने चिनिया राष्ट्रपति सीको दाबी। ताइवान चीनमा विलय गराउन विश्वको कुनै शक्तिले पनि रोक्न नसक्ने दिए कडा चेतावनी। पाकिस्तान र बङ्गलादेशबीच देखियो कार्यगत एकताको संकेत। भारत विरोधी आन्दोलनमा होमिए दुवै देश। भारतमा भने छायो गम्भीर चिन्ता। माओवादी लडाकुको बम आक्रमणमा परी झण्डै एक दर्जन भारतीय सेनाको मृत्यु। भारतलाई लाग्यो अहिलेसम्मकै निकै ठुलो झट्का। कैयौँ भारतीय सेना गम्भीर घाइते। चीनले ताप्लेजुङमा यति धेरै सडक कालोपत्री गर्ने गर्यो घोषणा। ताप्लेजुङका गरिब जनता बने हर्षित। र रुसको तेल ट्याङ्कर विस्फोट हुँदा दशौं हजार ब्यारेल तेल समुद्रमा पोखियो। दक्षिण कोरियाका राष्ट्रपति युनले अदालतमा बयान दिन मानेनन्। लगायत आजका अन्य ठूला विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले अब सबै नेपालीहरू एक भएर अघि बढ्नुपर्ने दिन आइसकेको बताएका छन्। जो जहाँ छरिएर रहे पनि नेपालीको उद्देश्य भनेकै विश्व विजेता हुनुभएकाले यसका लागि सबै नेपालीहरू एकजुट भए मात्रै सम्भव हुने बताएका छन्। उनले नेपाली जाति इतिहासमा कहीँ कतै पनि नझुकेको स्मरण गर्दै जातिको स्वाभिमान बचाउन पनि सबै नेपाली एउटै छानामुनिमा अटाउनु पर्ने र आउनुपर्ने बताएका हुन्। उनको यो तर्कले भारतमा भने हंगामा मचिने देखिएको छ।
हाम्रो नेपालीहरू हामी सब एक भएर हाम्रो आफ्नो कमी कमजोरी के छ त्यसलाई सँगालेर हामी अघि बढ्नुपर्छ। र हामी सबै नेपाली हौँ, प्रवासको होस् कि स्वदेशको होस् कि हामी जहाँ पनि छौँ, जहाँ छरिएर बसेका छौँ, हामी नेपालीहरू एक भएर बस्नुपर्छ। अनि नेपालका नेपालीहरू तपाईँहरू हाम्रो पुर्खौली देशको हुनुहुन्छ, तपाईँहरू एक भएर बस्नुहोस्। देश तपाईँहरूको हो, यसलाई शक्तिशाली देश बनाउनुहोस्। मलाई नेपाल देशमा गर्व लाग्छ। अङ्ग्रेजले सारा संसार जित्दाखेरि पनि नेपाल जित्न सकेको थिएन। त्यस्तो इतिहास छ नेपालको। भने नेपालीहरू आपसमा झगडा गरेर नेपाललाई नहराउनुहोस्। आपसमा तपाईँहरू झगडा गरेर नेपालीले नहराउनुहोस्। हामी संसारमा जित्ने जाति हौँ र नेपाली संसारमा जितेर बाँचेको जाति हो। हामी वीर जाति हौँ। र तपाईँलाई थाहा छ, जर्मनको सेकेन्ड त्यहाँको सम्राट जर्ज विलियमले एक दिन भनेका थिए, गोर्खाको नाम सुन्न साथ मेरो मुटु काम्छ भनेर। भारतको जेनरल मेनेक्साले भनेका थिए, कसैले मलाई मर्नु डर लाग्दैन भन्छ भने कि चाहिँ त्यसले ढाँट्दैछ कि चाहिँ त्यो गोर्खा हो। त्यस्तो वीर जाति, दुनियाँले मानेको जाति हामी आपसमा झगडा गरेर आफै हार्नु हुँदैन, आफैसँग आफै हार्नु हुँदैन। र समयअनुसार हामीले पनि अब हाम्रो समाजलाई नयाँ दिशामा अघि बढाउनुपर्छ। अनि म प्रवासमा भए पनि म तपाईहरुको साथमा छु। नेपाली जातिको लागि, नेपाली भाषाको लागि, सारा संसारका नेपालीको लागि मबाट पनि केही काम गर्नु छ भनेदेखि मलाई लाउनुहोस्, म तपाईहरुको साथमा छु। तर हाम्रो उद्देश्य एउटै छ, लक्ष्य एउटै छ कि हामी नेपाली जाति विश्व विजेता हुनुपर्छ। धन्यवाद।
दार्जिलिङमा विगत 22 वर्षदेखि क्रियाशील सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोकेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले अब भारतमा नबस्ने भन्दै दक्षिण सिक्किम नामक देश नै गठन गर्ने घोषणा गरेको छ, जसले भारतमा भने नयाँ तरङ्ग पैदा गरेको छ। पार्टीको स्थापना कालदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको माग गर्दै आइरहेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो मागमाथि सिक्किम सरकार र केन्द्र सरकारले कुनै कदम नउठाए भारतमा राज्य होइन देशको माग गर्ने भएको छ। यो विषयमा गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम सरकार अनि केन्द्र सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। एक महिनाभित्र पनि सिक्किम र केन्द्र सरकारबाट कुनै जवाफ नआएमा आफूहरू फरक देशको लागि अगाडि बढ्ने पार्टीले जनाएको छ र यसका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत दोङले भने, हामी भारतमा बस्न चाहँदैनौँ, किनभने यो भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदै होइन। सिक्किम दार्जिलिङ एकीकरण नभई सुगौली सन्धि र तितलिया सन्धिको भूभाग लिएर दक्षिण सिक्किम गठन गर्छौँ भनेर उनले चेतावनी दिएका छन्। यही सन्दर्भमा उनले दक्षिण सिक्किम नामक देशको माग गर्ने पार्टीको घोषणा रहेको बताएका छन्। मङ्गलबार पार्टीको 23औं स्थापना दिवसको अवसरमा दार्जिलिङ प्रेस गिल्डमा मिडियासित कुराकानी गर्दै गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत डोङले यही कुरालाई पार्टीको घोषणा भनेका हुन्। ग्रेटर नेपाल टिभीले भने दार्जिलिङमा क्रियाशील गोर्खा राष्ट्रिय काङ्ग्रेसको यो निर्णयप्रति स्वागत गर्दै ऐक्यबद्धता जनाएको छ। साथै आगामी कदमबारे पनि उत्तर उत्तर प्रगतिको कामना गरेको छ। दुई सरकारबीच G2G सहमति भएपछि चीनले ताप्लेजुङ सदरमुकाम फुङलिङदेखि टिप्ताला भन्ज्याङसम्मको सडक कालोपत्र गरिदिने प्रस्ताव राखेको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा र चीनको दिङजे काउन्टी पार्टी कमिटिका सचिव ताओ मिङजुन नेतृत्वको टोलीबीच भएको छलफलमा ताओले यस्तो प्रस्ताव गरेका हुन्। G2G मार्फत आए आफूहरूले तत्काल काम थाल्ने गरी सडक कालोपत्र गरिदिने प्रस्ताव चीनले पटक पटक गरेको प्रमुख जिल्ला अधिकारी शर्माले बताएका छन्। शर्माको नेतृत्वमा प्रहरी नायब उपरीक्षक रवि राउल, सशस्त्र प्रहरी नायब उपरीक्षक नरेश महर्जन, कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष खगेन्द्र फेम्फो लगायतको टोली सीमा बैठकका लागि दिङजे काउन्टी गएका थिए। कोरोना संक्रमणपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला र त्यसअघि देवराज ढकाल सीमा बैठकका लागि दिङजे गएका थिए। डोरेन्द्रको पालामा दिङजे काउन्टीका प्रमुखले उलाङचुङ गोलासम्मको सडक कालोपत्र गरिदिने बताएका थिए। त्यसका लागि 1 अर्ब रुपैयाँ छुट्याउने वचन पनि उनले दिएका थिए। त्यतिबेला चीनले G2G को प्रस्ताव गरेको थिएन। अहिले सङ्घीय सरकारबाट भए काम गर्ने प्रस्ताव चीनले गरेको प्रमुख जिल्ला अधिकारी शर्माको भनाइरहेको छ। द्विपक्षीय बैठकमा सीमा सुरक्षा र पिलरको संयुक्त गस्ती गर्ने, वन र वन्यजन्तुको अवैध ओसार पसार नियन्त्रण गर्ने, सीमा आउजाउ गर्नेले बोकेको सामानमा कडाई गर्ने, तर पास वाहकको आउजाउमा सहजता अपनाउने लगायतका विषयमा छलफल भएको शर्माले बताएका छन्। सीमा नजिकका बस्तीमा दैवी आपत्ति परे एकअर्कालाई सहयोग आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने, स्थानीय उत्पादनको बजारीकरणमा समन्वय गर्ने जस्ता विषयमा छलफल भएको शर्माले बताएका छन्। चीनले नेपाली पशु चौपाया निर्यातमा भने सहमति जनाएन। सीमावर्ती क्षेत्रका बासिन्दाले चौरी याक निर्यातको माग गर्दै आएका थिए। आफ्नो देशको कानुन विपरीत हुने भएकाले पशु चौपायाको विषयमा भने माथिल्लो निकायमा जानकारी गराउने प्रतिबद्धता चिनिया प्रतिनिधिले जनाएको शर्माले बताएका छन्। भारतको छत्तीसगढ राज्यको बिजापुरमा संदिग्ध माओवादीको आक्रमणमा 9 जना सुरक्षाकर्मीको ज्यान गएको छ। माओवादी प्रभावित बिजापुरको कटरू बन्द्रे सडकमा माओवादीले आईईडी विस्फोटबाट आक्रमण गर्दा डिस्ट्रिक्ट रिजर्भ गार्डका 8 सुरक्षाकर्मी र 1 जना चालक मारिएका प्रहरीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। बस्तरका प्रहरी महानिरीक्षक आइजी सुन्दरराज दन्तेवाडा, नारायणपुर, बस्तर र बिजापुरबाट विशेष कार्यबल र सीआरपीएफको टोली माओवादी अपरेसनबाट फर्कँदै गर्दा आज दिउँसो आक्रमण भएको बताएका छन्। सुरक्षाकर्मीहरूको टोली सवार गाडी थाना कुटरुको गाउँ अम्बेलीको नजिकबाट गइरहेका बेला आईईडी विस्फोट भएको थियो। घटनामा धेरै सुरक्षाकर्मी पनि घाइते भएको खबरमा उल्लेख रहेको छ। चीनले आफ्नै विश्व कीर्तिमान तोड्दै अर्को ठूलो नदी बाँध निर्माण गर्ने भएको छ। विज्ञहरूका अनुसार तिब्बती पठारको पूर्वी भागमा निर्माणाधीन बाँधले भारत र बङ्गलादेशमा विनाश ल्याउनेछ। बङ्गलादेशको यमुना नदीको तटीय क्षेत्रको भूबनौटमा आगामी दिनहरूमा ठूलो परिवर्तन आउने सम्भावना रहेको छ। त्यसैगरी भारतको ब्रह्मपुत्र नदी छेउछाउका क्षेत्रहरूमा पनि ठूलो असर पुग्ने बताइएको छ। वर्षायाममा प्रस्तावित बाँधबाट ठूलो मात्रामा पानी छोडिने भएकाले ब्रह्मपुत्र क्षेत्रमा रहेका बङ्गलादेशका ठूला क्षेत्रहरू डुबानमा पर्नेछन्। यद्यपि यदि चीनले बाँधबाट पानी छोड्न बन्द गर्यो भने भारतका धेरै नदीहरूको धार पनि परिवर्तन हुन सक्दछ। यति मात्र होइन, धेरै मानिसहरूलाई डर छ कि यदि विश्वको सबैभन्दा ठूलो बाँध बन्यो भने भूकम्पको जोखिम बढ्नेछ। सम्झनुहोस्, सन् 1787को भयानक भूकम्पले बङ्गलादेशमा यमुनाको धार परिवर्तन गरेको थियो। चीनले तिब्बती पठारको पूर्वी भागमा रहेको जिमा योङजोङ हिम नदीमा यो बाँध निर्माण गरिरहेको छ। चिनिया मिडियाले आफ्नो देशमा जलविद्युत उत्पादनको लागि विश्वको सबैभन्दा ठूलो बाँध निर्माण गरिरहेको रिपोर्ट गरेको छ। यो बाँध तल्लो उपत्यकामा यार्लुङ साम्पो नदीमा रहेको छ। यो नदी भारतको अरुणाञ्चल प्रदेशमा सियाङ वा सियोङ नदीको रूपमा चिनिन्छ। आसपास राज्यमा प्रवेश गरेपछि सियोङको नाम परिवर्तन गरेर ब्रह्मपुत्र राखिएको छ। ब्रह्मपुत्र कुडीग्राम हुँदै बङ्गलादेशमा प्रवेश गर्दछ। भारतमा दलीय लाइनहरूमा विरोध सुरु भएको छ। विज्ञहरू भन्छन् कि यो नदी बाँधबाट बङ्गलादेश सबैभन्दा बढी प्रभावित हुनेछ, किनकि यदि चीनबाट कम पानी आयो भने सुक्खा मौसममा भारत हुँदै बङ्गलादेशमा पनि पानी कम जानेछ। त्यसपछि वर्षायाममा सबै पानी भारतबाट बङ्गलादेशमा नदीको सामान्य लयमा बग्नेछ। त्यसैले यमुनाको जलग्रहण क्षेत्रमा खतरा सबैभन्दा बढी बढ्नेछ। पाकिस्तान र बङ्गलादेशले बलियो रक्षा सम्बन्धको महत्त्वलाई जोड दिएका छन्। सैन्य सम्बन्धलाई अझ गहिरो बनाउने उपायहरू खोज्नमा दुवै देशको सुरक्षा प्रमुखहरू बीचमा सम्झौता समेत भएको छ। बङ्गलादेशको सशस्त्र बल डिभिजनका जनरल SM Qamar all हसनको पाकिस्तान भ्रमणका क्रममा यो सम्झौता भएको जनाइएको छ। उनले रावलपिण्डीमा रहेको जनरल हेडक्वार्टर GHQमा सेना प्रमुख जनरल असिम मुनिरसँग महत्त्वपूर्ण भेटवार्ता गरेका थिए। सेनाका अनुसार भेटका क्रममा दुई पक्ष यो क्षेत्रको सुरक्षा चासो र दुई पक्ष सैन्य सहयोग अभिवृद्धि गर्ने उपायहरूका बारेमा विस्तृत छलफल भएको थियो। पाकिस्तानी सेनाका अनुसार दुवै पक्षले बलियो रक्षा सम्बन्धको महत्त्वलाई जोड दिएका छन् र साथै दुई देशहरू बीचको स्थायी साझेदारी बाह्य प्रभावहरू विरुद्ध प्रभावकारी हुनुपर्छ भन्नेमा पनि सहमत भएका छन्। दुई देशबीचको यो सम्झौताले पाकिस्तान र बङ्गलादेशले आफ्नो सुरक्षा साझेदारीलाई मजबुत बनाउने तयारी गरिरहेको सङ्केत गरेको टिप्पणी गरिएको छ। दुई देशबीचको यो सम्झौता सुरक्षा र क्षेत्रीय स्थायित्वको दृष्टिकोणबाट महत्त्वपूर्ण हुन सक्ने जनाइएको छ। उल्लेखनीय छ कि गत वर्ष अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि शेख हसिनाको सरकार ढालिएको थियो। त्यसपछि मोहम्मद युनुस बङ्गलादेशको अन्तरिम प्रधानमन्त्री नियुक्त भएका थिए। मोहम्मद युनुस नियुक्त भएदेखि नै ढाका र इस्लामाबाद बीचको मित्रता गाढा हुँदै गएको देखिन्छ। भारतसँग टाढिँदै गएको बङ्गलादेश क्रमशः उसैसँग युद्धमार्फत छुटिएको पाकिस्तानसँग भने क्रमशः नजिक हुँदै गएको छ। सोही क्रममा गत डिसेम्बरमा कायरोमा भएको सम्मेलनमा दुवै नेताबीच उच्च स्तरीय भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा आपसी हितका सबै क्षेत्रमा द्विपक्षीय सहयोग सुधार गर्ने सहमति भएको थियो। चाँडै नै पाकिस्तानका विदेश मन्त्री 24 वर्षपछि बङ्गलादेशको औपचारिक भ्रमणमा पनि जाँदैछन्। विश्वकै दुर्लभ सेतो गिद्ध भारतको अयोध्या पुगेर फेरि पोखरा फर्किएको छ। स्याटेलाइट ट्याग लगाइएको गिद्ध अयोध्याको घाघरा नदी छेउ 3 दिन बसेर पोखरा फर्किएको हो। नेपालको सेतो गिद्धबारे अनुसन्धान गरिरहेका विज्ञ कृष्णप्रसाद भूषालले गत असोज 2 मा 5वटा गिद्धमा स्याटेलाइट ट्याग लगाएका थिए। पोखराको लामिआल र दोबिल्ला डम्पिङ साइडमा सेतो गिद्धलाई समातेर ट्याग लगाइएको थियो। 3वटा वयस्क 4 देखि 5 वर्ष, एउटा अल्पसंख्यक 3 वर्ष र एउटा बच्चा 2 वर्षको गिद्धलाई ट्याग लगाइएको थियो। यिनै मध्येको एउटा वयस्क गिद्ध कार्तिक 14मा पोखराबाट करिब 250 किलोमिटर उडेर अयोध्या पुगेको भूषालले बताएका छन्। गिद्ध पहिलो दिनमै पोखराबाट रूपन्देहीको गैडहवा ताल नजिक गिद्ध रेस्टुरेन्ट पुगेको थियो। अर्को दिन लुम्बिनी आसपास बस्यो। तेस्रो दिन भारतको बलरामपुर नजिक 5 दिन बसेको देखिन्छ। त्यसपछि अयोध्याको घाघरा नदी आसपास 3 दिन बसेर पोखरा फर्किएको हो। पोखरा आउने क्रममा अयोध्याबाट बिहानै उडेको गिद्ध कपिलवस्तुको राजापानी सामुदायिक वनमा बास बसेको र अर्को दिन स्याङ्जाको पुतली बजार बसेर तेस्रो दिन पोखरा पुगेको भूषालले बताएका छन्। सेतो गिद्ध आहाराको खोजीमा जाने दूरी, प्रजनन गर्ने स्थान र बसाइसराईको अवस्था तथा चुनौतीबारे पत्ता लगाउन ट्याग लगाइएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागबाट अनुमति लिएर लेग होल ट्र्याप लगाइएको थियो। 2 लाख मूल्य पर्ने स्याटेलाइट ट्याग 30 ग्रामको हुन्छ। स्याटेलाइट सम्पर्कबाट दुई दुई घण्टामा तथ्याङ्क आउँछ। कुन दिशातिर कति उचाइ र गतिमा उडिरहेको भन्ने सबै तथ्याङ्क योबाट पाइन्छ, उनले भने। ब्याट्रीले काम गरे नगरेको र चार्ज रहे नरहेको सबैको जानकारी पनि आइरहने हुँदा अध्ययनमा सहज हुन्छ। घामले आफै चार्ज हुने ब्याट्री राखिएको 3 देखि 5 वर्षसम्म आयु रहेको स्याटेलाइट ट्याग जडान गर्ने भूषाल आफै विशेषज्ञ भएको कान्तिपुर अनलाइनले लेखेको छ। नेपालमा दुर्लभ सेतो गिद्धको संख्या 300 देखि 1000 सम्म रहेको अनुमान रहेको छ। यसमध्ये आधा संख्या पोखरा उपत्यकामा रहेको विज्ञहरूको अनुमान रहेको छ। यसको तौल 2 देखि 3 केजीसम्म हुन्छ। यसअघि पनि आहारा र जोडी खोज्दै दुर्लभ डङ्गर गिद्ध हिमाचल प्रदेशका विभिन्न स्थान हुँदै पाकिस्तानसम्म पुगेको थियो। सन् 2018मा नवलपरासीको पिठौलीबाट 1100 किलोमिटर यात्रा गर्दै भारत र पाकिस्तानको सिमानासम्म पुगेको थियो। सिकारी चरा समूह अन्तर्गत पर्ने गिद्ध ठूलो मांसाहारी पन्छी हो। यसले आफैले शिकार नगरी मरेका जनावरको सिनो खान्छ। सिनो र फालेको मासुजन्य फोहोर पदार्थ खाई वातावरणको दुर्गन्ध घटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले गिद्धलाई प्रकृतिको सूचीकार पनि भनिन्छ। तर भारतीय मिडियाहरूले भने नेपालले भारतको जासुसी गर्नको लागि गिद्ध भारत पठाएको भन्दै गहिरो अनुसन्धान हुनुपर्ने माग गरेका छन्। साथै उनीहरूले भारतीय सरकारको ध्यानाकर्षण समेत गराएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले 23 करोड जनसङ्ख्या भएको टापु राष्ट्र ताइवानको स्वतन्त्रता समर्थक शक्तिलाई स्पष्ट चेतावनी दिएका छन्। उनले मङ्गलबार चीनसँग ताइवानको विलयलाई कसैले रोक्न नसक्ने बताएका छन्। चीनले गत वर्ष ताइवानमाथि आफ्नो सिमाना नजिक युद्धपोत पठाएर लगभग दिनहुँ हवाई क्षेत्रको उल्लङ्घन गरेर सैन्य दबाव बढाएको छ। ताइवानी अधिकारीहरूले यसलाई टापुमा आफ्नो सैन्य उपस्थिति सामान्य बनाउन चीनको प्रयासको रूपमा वर्णन गरेका छन्। चीनले प्रजातान्त्रिक शासन भएको ताइवानलाई आफ्नो क्षेत्र मान्छ, जबकि ताइवानले बेजिङको यस्तो दाबीलाई कडाइका साथ अस्वीकार गर्दै ताइवानका जनताले मात्र आफ्नो भविष्यको निर्णय गर्न सक्ने र बेजिङले यो निर्णयलाई सम्मान गर्नुपर्ने बताएको छ। टेलिभिजन सम्बोधनमा सी जिनपिङले भनेका छन्, ताइवान र चीनका जनता एउटै परिवार हुन्। हाम्रो पारिवारिक बन्धनलाई कसैले तोड्न सक्दैन र चीनसँग ताइवानको एकीकरणलाई कसैले रोक्न सक्दैन। चीनमा गृहयुद्ध हुनुभन्दा अघिसम्म ताइवान चीनकै अभिन्न अङ्ग रहेको थियो। गत डिसेम्बर 20मा इजिप्टको कायरोमा बङ्गलादेशका प्रधानमन्त्रीको हैसियतमा रहेका अन्तरिम नेता मोहम्मद युनुस र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको भेट भयो। भेटको तस्बिर सार्वजनिक भयो। दुवैले अत्यन्त उज्यालो अनुहार बनाएर मुस्कुराएको तस्बिर आयो। अँध्यारो ऐतिहासिक विगत भएका देशका नेताहरूको उज्यालो तस्बिर सार्वजनिक भएपछि केही समाचारहरू आए। त्यसका एक प्रमुख समाचार सन् 1971 पछि नयाँ ढङ्गले अगाडि बढ्न उनीहरूले छलफल गरेको कुरा आयो। त्योभन्दा अगाडि बङ्गलादेशमा परेको प्राकृतिक विपत्तिमा सहयोग गर्ने पाकिस्तानी प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट बताइसकेका थिए। गत नोभेम्बरमा पनि दुई देशको बीचमा नयाँ अध्याय सुरु भयो। नोभेम्बर 13मा पाकिस्तानको कराँचीबाट आएका कार्गो जहाजहरू बङ्गलादेशको बन्दरगाह चत्तगाउँमा बसे। यो बङ्गलादेशको स्वतन्त्रतापछिको पहिलो कदम भएको भन्ने समाचार धेरैतिर आइसकेका छन्। ढाकामा रहेका पाकिस्तानका हाई कमिसनर शहीद अहमद मरूफले दुई देशको सिधा व्यापार भएको भन्दै सकारात्मक प्रतिक्रिया दिए। यो त सामुद्रिक व्यापारिक सहकार्यको कुरा भयो। सैन्य सहकार्यका कामहरू पनि उत्तिकै देखिएका छन्। DWUका अनुसार सन् 2025 फेब्रुअरीबाट बङ्गलादेशी सैनिकहरूलाई पाकिस्तानले तालिम दिने भएको छ। यस्तै अमन 2025 नामक पाकिस्तानमा हुने सैन्य अभ्यासमा बङ्गलादेश सहभागी हुने भएको छ।
भारतको साथ पाएर बङ्गलादेशलाई स्वतन्त्रता दिलाउने शेख मुजिबुर रहमानदेखि भारतकै शरणमा बङ्गलादेशबाट दशक लामो सत्ता छोडेर आएकी रहमान पुत्री हसिना दुवैको विरासत भत्काइन थालेको छ। यी सबै हुँदा बङ्गलादेशमा भारत विरोधी सेन्टिमेन्ट चुलिएको छ। मोदी विरुद्ध, बीजेपी विरुद्ध र भारतीय मिडिया विरुद्ध नारा जुलुस पनि भएका छन्। 4000 किलोमिटर हाराहारीको सीमा भएको र भारतको उत्तरपूर्वी 7 राज्यको सिमानामा भएको बङ्गलादेशमा भारत विरोधी सेन्टिमेन्ट र सत्ता हुँदा समस्या भएको भारतीय मिडिया र सोसल मिडियामा व्यापक आइरहेका छन्। तर भएको भन्दा ठूलो समस्या चाहिँ कूटनीतिक क्षेत्रबाट नभएर भारतीय मिडियाबाट भएको पनि टिप्पणी छन्। एकातर्फ बङ्गलादेशको सत्ताबाट भारतीय दूरी बढ्नु, बङ्गलादेशमा भारत विरोधी र भारतमा बङ्गलादेश विरोधी नारा जुलुस हुनुले कूटनीतिक र जनस्तरमा सम्बन्ध खस्किएको छ। अर्कोतर्फ भारतको दुश्मन देश पाकिस्तानसँग बङ्गलादेशको बढेको सैन्य तथा साझेदारी हिमचिमले भारतमा चिन्ता र चासो थपेको छ। सन् 1947मा पाकिस्तान स्वतन्त्र देश बन्यो। पाकिस्तानसँगै भारत पनि अलग देश बन्यो। हिन्दू बाहुल्य भारत एक देश र मुस्लिम बाहुल्य पाकिस्तान अर्को अलग देश बने। पाकिस्तान पनि दुई भागमा थियो, एक पूर्वी पाकिस्तान, अर्को पश्चिम पाकिस्तान। बङ्गाली भाषा बाहुल्य मुस्लिम भएको पूर्वी पाकिस्तान र उर्दू भाषी बाहुल्य भएको पश्चिम पाकिस्तानमा दरार आयो। उर्दू लादिएको भन्दै बङ्गाली क्षेत्रको आक्रोश आयो। पश्चिम पाकिस्तानले दमन गर्यो, धेरैको नरसंहार भयो। सन् 1971मा आएर पूर्वी पाकिस्तान अलग देश बन्यो। त्यसलाई मान्यता दिने नेपाल सातौं देश बनेको थियो। नेपालले मान्यता दिँदा पाकिस्तान बिच्किएको थियो। खास गरी भारतीय सेना, जसमा नेपालबाट भर्ती भएका गोर्खालीहरू पनि रहेका थिए, उनीहरूको सैन्य बल र बङ्गलादेशी नागरिकको आन्दोलनको दोहोरो चेपुवामा परेर पाकिस्तानले स्वतन्त्रता दिन बाध्य भएको थियो। अहिले कुनै बेलाका दुश्मन दोस्त भएका छन्। त्यसबाट भारतमा विभिन्न शङ्का र टिप्पणीहरू हुन थालेका छन्। भारतीय मिडिया र सोसल मिडिया दुवैमा यो बारेमा चर्चा बढेका छन्। विश्व मिडियामा पनि यसको चर्चा सुरु भएको छ भने भारतीय शासकमा चिन्ता छाएको छ, किनकि बङ्गलादेश र पाकिस्तानको मिलन हुने सम्भावना रहेको छ। भारतले पश्चिमको जम्मू काश्मीर र पूर्वको अरुणाञ्चल प्रदेशको रक्षाका लागि गोर्खा भर्ती अनिवार्य भएको ठहर गरेको छ। नेपाली गोर्खाली फौज बिना जम्मू काश्मीर र पूर्वको अरुणाञ्चल प्रदेश आफ्नो नियन्त्रणमा रहन नसक्ने भन्दै 4 वर्षदेखि बन्द भएको गोर्खा भर्तीलाई छिटोभन्दा छिटो सुचारू गर्न नेपाललाई दबाब दिएको खुलेको छ। यो कुराको खुलासा स्वयं भारतका सेना प्रमुख उपेन्द्र द्विवेदीले एक अन्तर्वार्तामा खुलाएका छन्, जसका लागि आफूले नेपाली युवालाई भारतीय सेनामा भर्ती गर्न नेपाल सरकारलाई पटक पटक आग्रह गरेको र आफूहरू नेपालको धारणाको प्रतीक्षामा रहेको बताएका छन्। गत 4 वर्षदेखि भारतीय सेनामा गोर्खा भर्ती बन्द रहेको छ। सुरुमा कोभिड महामारीका कारण भर्ती बन्द भएको थियो। त्यसपछि भारत सरकारको अग्निपथ योजनाप्रति असन्तुष्टि जनाउँदै नेपालले गोर्खा भर्तीमाथि रोक लगाएको थियो। यो अवधिमा भारत र नेपालबीच यो विषयमा विभिन्न वार्ता भए पनि समाधान निस्किएको थिएन। गोर्खा भर्ती बन्द भएपछि दुई देशबीचको सम्बन्धमा असर परेको छ। 4 वर्षसम्म नेपाल सरकारले कुनै जवाफ नदिएपछि भारतीय सेनामा गोर्खा ब्रिगेडको भविष्य अनिश्चित बनेको छ। युरेसियन टाइम्सका अनुसार जनरल द्विवेदीले गोर्खा सैनिकको भर्ती पुनः सुरु गर्न अनुरोध गरेका छन्। जनरल द्विवेदीले भने, मैले व्यक्तिगत रूपमा नेपालका सेना प्रमुखसँग भारतीय सेनामा गोर्खा भर्ती पुनः सुरु गर्न आग्रह गरेको छु। आशा छ यो छिट्टै सुरु हुनेछ। हामीले नेपाल समक्ष आफ्नो प्रस्ताव राखेका छौँ, जवाफ पर्खिएका छौँ। यद्यपि उनले गोर्खा भर्ती कहिलेबाट फेरि सुरु हुन्छ भन्ने स्पष्ट रूपमा बताएनन्। सन् 2022मा भारतले अग्निपथ योजना सुरु गरेको थियो। त्यसमा 4 वर्षका लागि मात्रै सैनिक भर्ती गरिन्छ। 75% अग्निवीर 4 वर्षपछि सेनानिवृत्त हुन्छन्। नेपाल अग्निवीर योजनाको शर्तसँग सहमत छैन। नेपालले यसलाई त्रिपक्षीय भारत नेपाल बेलायत सम्झौताको उल्लङ्घन भएको ठान्छ। भारतीय सेनामा गोर्खाको भर्ती ऐतिहासिक वीरता र आपसी विश्वासमा आधारित रहेको छ। यो सदियौंदेखि प्रचलित रहेको छ। सन् 1947को त्रिपक्षीय सम्झौताबाट यसलाई औपचारिकता दिएको थियो। यो सम्झौताले भारतीय र बेलायती सेनालाई गोर्खा भर्ती जारी राख्न अनुमति दिएको थियो। यो सम्झौताका शर्त अनुसार 6वटा गोर्खा रेजिमेन्टहरू भारतलाई छुट्याइएको थियो। हाल भारतीय सेनामा करिब 34,000 गोर्खा सैनिक रहेका छन्। भर्ती बन्द हुनुअघि भारतीय सेनाले नेपालबाट वार्षिक 1200 देखि 1500 नेपाली भर्ना गर्ने गरेको थियो। सन् 2020 देखि 14,000 गोर्खा सैनिकले अहिलेसम्म अवकाश पाइसकेका छन्। यी ठाउँमा नयाँ भर्ना हुन सकेको छैन। यसले भारतीय सेनामा गोर्खा बटालियनमा उल्लेखनीय कमी आएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहणमा चिनिया समकक्षी सी जिनपिङ आफू नगएर उपराष्ट्रपति हान झेङलाई पठाउने भएका छन्। गत नोभेम्बरमा अमेरिकी राष्ट्रपति निर्वाचित हुने बित्तिकै ट्रम्पले चिनिया समकक्षी सीलाई जनवरी 20मा हुने आफ्नो शपथ ग्रहण समारोहमा निमन्त्रणा दिएको खुलेको थियो। चुनाव प्रचारका क्रममा आफू राष्ट्रपति भएपछि सबै चिनिया उत्पादनमा 60% भन्सार लगाउने धम्की दिएका ट्रम्पले सीलाई पदभार ग्रहण समारोहमा निमन्त्रणा दिएपछि सी निम्तो मान्न जान्छन् कि जाँदैनन् भनेर विश्वभरि नै चर्चा रहेको थियो। चीनको क्षेत्रीय प्रतिद्वन्द्वी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रम्पको निम्तो पाउन भरमग्दुर प्रयास गरे पनि सफल नभएको भनेर मोदीकै पार्टीका नेताले उडाइरहेको बेलामा सीले भने निम्तो पाए पनि आफ्ना उपराष्ट्रपति हानलाई पठाउने भएका हुन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।